नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
नमस्कार, म Nihal Giri, Sukna games and sport एसोसिएसनको महासचिव। सर्वप्रथम यो अनलाइन मिडिया हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई हामी Sukna games and sport association परिवारको तर्फबाट हार्दिक स्वागत र अभिनन्दन टक्राउँदै, साथै अगावै नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै मसँग हुनुहुन्छ हाम्रो सङ्गठनका अध्यक्ष श्रीमान सञ्जय छेत्री। यसरी नै हाम्रो क्षेत्र साथै साथै एमओडी सभासद प्यारो सर परेश तिर्की सर, यसरी नै तिन्दारे क्षेत्रबाट सर एमओडी सभासद नवराज छेत्री सर, यसरी नै हाम्रो निम्तोलाई पाल्नु भएको छ राष्ट्रिय खेलाडी साथै वर्तमान जिटिए 11 का कोच लाक्पा शेर्पा सर, र यसरी नै हामीसँग हुनुहुन्छ कालिम्पोङ स्पोर्ट एसोसिएसन साथै वर्तमान जिटिए 11 का म्यानेजर निर्मल राई सर, र यसरी नै हाम्रो सङ्गठनका उपाध्यक्ष श्रीमान निरेन लामा सर, हाम्रा एक्जिक्युटिभ मेम्बर साथै पूर्व एडभाइजर दिलीप छेत्री सर, हाम्रो वर्तमान सहसचिव सौरभ छेत्री सर, यसरी नै हाम्रो एडभाइजर अर्पण छेत्री सर, यसरी नै हाम्रो पूर्व अध्यक्ष साथै वर्तमान केसियर श्रीमान दुर्गा शर्मा सर, यसरी नै हाम्रो joint secretary sir Kiran Rai sir, हाम्रो एक्जिक्युटिभ मेम्बर दिपेश थापाज्यू, मनोज थापाज्यू, यसरी नै गङ्गा विश्वकर्माज्यू र हाम्रो मिडिया प्रभारी दिवस गजमेर, साथै हाम्रो जति पनि एडभाइजर साथै एक्जिक्युटिभ मेम्बरहरू सबैको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउँदै आज आइतबार एउटा राम्रो दिन हामी सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनको तर्फबाट 18औं सुकुना गोल्ड कप के कस्तो हुन्छ भनेर चासो लिएर बस्नुभएको सम्पूर्ण महानुभावहरूको त्यो उत्साह, उमङ्ग, क्युरिसिटीलाई चाहिँ पार गर्दै आज 18औं सुकुना गोल्ड कपको फिक्चर अनविल गर्न लागिरहेको छौँ। र त्यो फिक्चर अनविल गर्नुको निम्ति हाम्रा अतिथि अध्यक्ष साथै सम्पूर्ण महानुभावहरूलाई फिक्चर अनविल गरिदिने र त्यसअघि दुई शब्द राखिदिनुको निम्ति हाम्रा सङ्गठनका अध्यक्षलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
नमस्कार, म सञ्जय छेत्री, सुकुना गेम्स एन्ड स्पोर्ट्सका प्रेसिडेन्ट। र हामीले अब थप जानकारी दिनु के भन्ने छ भने जति पनि अब हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किम, त्यहाँदेखि तपाईँ भुटान, नेपालहरू लगाएर अब हामीले जुन चाहिँ यो 20वटा टिमको अर्गनाइज गरिरहेको छौँ र चाँडै नै तपाईँहरूले अब यसको जानकारी अझै पाउनुहुन्छ फिक्चरद्वारा भन्दै मेरो सानो वक्तव्य शेष गर्दछु।
र म हाम्रो अतिथि महोदयहरूलाई यो जुन हाम्रो फिक्चर अनविलको कार्यक्रम छ त्यो कार्यक्रममा सहभागी भइदिने अनुरोध गर्दछु। र 18औं सुकुना गोल्ड कप जो मिनी सार भनेर पनि चिनिन्छ है, र त्यसको फिक्चर हामी अनविल गरिरहेको छौँ। सम्पूर्ण महानुभावहरूले आनन्द लिइदिनु। योपालि पनि हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन युथ एन्ड अफेयर्स डिपार्टमेन्टसित एफिलिएसन गरेर 18औं संस्करण सुरु गर्न लागिरहेको छौँ। सर्वप्रथम हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाज्यूमाथि सम्पूर्ण सुकुना साथै Sukna games and sport association हार्दिक आभार औ कृतज्ञ साथै धन्यवादी छौँ भन्दै हामीलाई पहिलो दिनदेखि नै सुकुना गेम्स एन्ड स्पोर्ट्सलाई सहयोग गर्दै आउनुहुने हाम्रो क्षेत्रका सभासद प्रिय दाई साथै सरलाई पनि दुई शब्द राखिदिने अनुरोध गर्दछु।
सुकुना गोल्ड कप भनेपछि सम्पूर्ण नर्थ बेङ्गलको एउटा ठुलो मञ्च हो। एउटा यहाँनिर पुरा फेमस एउटा ग्राउन्ड भएको चिज छ र यसको लागि हाम्रो जिटिएका प्रमुख कार्यपाल अनित थापाज्यू पनि राम्रो प्रकारले एउटा दृष्टिकोणले हेरिराख्नु भएको छ र यो ग्राउन्डलाई, यो प्लेटफर्मलाई अझै उच्च स्तरमा नेसनल लेभलमा पुगाउने हामी पनि प्रयास गरिरहेको छौँ जिटिएको तर्फबाट। र यसको निम्ति सम्पूर्णलाई म के भन्छु भन्दाखेरि सुकुना एउटा सौभाग्य, राम्रो सौभाग्यको कुरो हो। सुकुनामा यस्तो प्रकारको गेम हुँदैछ जहाँ देश विदेशका खेलाडीहरू, टिमहरू आएर यहाँ प्रदर्शन गर्दैछ र यो चिज अझै सुकुनाको लागि बहुत ही गर्वको कुरो हो। हामी सुकुनावासीलाई पनि यो कुरो बुझ्नुपर्छ र यो गेम हुँदाखेरि सम्पूर्ण सुकुनावासीलाई र राम्रो दृष्टिकोणलाई यसमा कुनै राजनीतिक या त कुनै पर्सनल के नगरी र सुकुनाको यो गर्वको कुरो हो, हामीलाई सबै सुकुनावासीको लागि गर्वको कुरो हो र यसलाई कसरी अगाडि बढाउँ, अझै कसरी राम्रो प्रकारले यो खेललाई उच्च स्तरमा पुगाउँ भनेर सबैजना सहयोग गरिदिनु र म यति नै भन्छु।
परेश तिर्की सरलाई धेरै धेरै धन्यवाद है। र यसरी नै हाम्रो निम्तोलाई पाल्नुभएको युथ एन्ड अफेयर्स डिपार्टमेन्टका एमओडी साथै वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्पोर्ट्स काउन्सिलका महासचिव पनि हुनुहुन्छ है, श्रद्धेय सर नवराज छेत्री सरलाई पनि आफ्नो बहुमूल्य सुझाव साथै दुई शब्द राखिदिने अनुरोध गर्छु।
नमस्कार। र सर्वप्रथम यो 18th Sukuna Gold Cup football tournament 2025 को कमिटीको पक्षबाट म सर्वप्रथम त म हाम्रो सम्पूर्ण मिडिया जसले हाम्रो आगामी हुने खेललाई प्रसारण गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद दिन्छु। र जिटिए स्पोर्ट्स काउन्सिलको पक्षबाट उहाँहरूलाई आभारप्रति आभार पनि व्यक्त गर्छु कि जिटिए क्षेत्रमा सुकुना यस्तो जग्गा हो कि हाम्रो यहाँदेखि हाम्रो तराई सुरु हुन्छ, यहाँदेखि पहाड सुरु हुन्छ र यहाँको जुन खेलको एउटा जुन गरिमा छ त्यो गरिमामय खेललाई बढाउनेमा जुन एउटा सुकुना गेम्स एन्ड स्पोर्ट्सको जुन एउटा पहल छ त्यो पहललाई हमेसा जिटिएले यसलाई आत्मसात गरेको हुन्छ र यसलाई यस खेलको निम्ति हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पनि त्यत्तिकै यसमा दृष्टि परेको छ, उहाँको पनि सहयोग सहभागिता यस टुर्नामेन्टलाई रहन्छ। र म यस टुर्नामेन्टमा अंशग्रहण गर्ने 20वटै टिमलाई म शुभकामना शुभेच्छा दिन्छु र उहाँहरूको उपस्थिति, उहाँहरूको सहभागीले नै गर्दाखेरि सुकुना गेम्स एन्ड स्पोर्ट्सद्वारा राखिएको यो टुर्नामेन्ट प्रत्येक वर्ष नै एउटा ऐतिहासिक मोड लिएर जाने गर्छ। हाम्रो यहाँदेखि हाम्रो तराई सुरु हुन्छ, यहाँदेखि पहाड सुरु हुन्छ र यहाँको जुन खेलको एउटा जुन गरिमा छ त्यो गरिमामय खेललाई बढाउनेमा जुन एउटा सुकुना गेम्स एन्ड स्पोर्ट्सको जुन एउटा पहल छ त्यो पहललाई हमेसा जिटिएले यसलाई आत्मसात गरेको हुन्छ र यसलाई यस खेलको निम्ति हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पनि त्यत्तिकै यसमा दृष्टि परेको छ, उहाँको पनि सहयोग सहभागिता यस टुर्नामेन्टलाई रहन्छ। र म यस टुर्नामेन्टमा अंशग्रहण गर्ने 20वटै टिमलाई म शुभकामना शुभेच्छा दिन्छु र उहाँहरूको उपस्थिति, उहाँहरूको सहभागीले नै गर्दाखेरि सुकुना गेम्स एन्ड स्पोर्ट्सद्वारा राखिएको यो टुर्नामेन्ट प्रत्येक वर्ष नै एउटा ऐतिहासिक मोड लिएर जाने गर्छ र मलाई आशा छ यस वर्ष पनि यो टुर्नामेन्टले एउटा उत्कृष्ट भूमिका निर्वाह गर्नेछ स्पोर्ट्सको क्षेत्रमा। र म कमिटीको सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन्छु कि उहाँहरूको अथक प्रयास, उहाँहरूको अटुट एउटा जुन विश्वास छ त्यो विश्वास र अथक प्रयासको कारणले गर्दाखेरि सुकुनामा यो गेम हुन गइरहेको छ। र म सम्पूर्ण कमिटीका टिम सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन्छु। हाम्रो यस क्षेत्रका सभासद जसले यस क्षेत्रमा खेल हुनुपर्छ भन्ने जुन उहाँको एउटा अभिप्राय छ त्यो अभिप्रायको निम्ति उहाँलाई पनि म धन्यवाद दिन्छु। र यो खेललाई अझ रोचक, जति रोचक हामी बनाउन सक्छौँ त्यो रोचक बनाउने क्रममा हाम्रो मिडियाकै एउटा ठुलो भूमिका हुन्छ र म मिडियालाई पनि उहाँहरूको सहभागी यस खेलमा त्यत्तिकै होस् र यसलाई राम्रो राम्रो टिमहरू आएको छ ती टिमहरूलाई प्रचार प्रसार गरिदिने अनुरोध गर्दै आगामी दिनमा जिटिए स्पोर्ट्सको पक्षबाट कुनै पनि यस खेल सम्बन्धी, यस सुकुना क्षेत्रको ग्राउन्ड सम्बन्धी कुनै पनि चिज यसलाई हाम्रो राम्रो काम गर्नु छ भनेदेखि यहाँको स्थानीय सभासद र हामी खेल विभाग मिलेर यहाँ गर्नेछौँ भन्दै सम्पूर्ण उपस्थित टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नवराज छेत्री सरलाई धन्यवाद दिँदै र जुन 18औं संस्करण है सबैले पर्खेर बस्नुभएको फिक्चरको पहिलो दिन जो 5 जनवरी ओपनिङ भएर फाइनल 25 तारिक हुन गइरहेको छ र त्यसको पहिलो म्याच नै हामीले हाम्रो जुन सुकुना गोल्ड कप कहिले हुन्छ भन्दै प्रतीक्षामा बस्नुभएको खेलप्रेमी महानुभावहरूको उत्साह र उमङ्गलाई अझै त्यो क्युरियोसिटीलाई बढाउनु र राम्रो म्याच डे वानदेखि नै ग्राउन्डमा राम्रो म्याच हुनुको निम्ति हामीले पहिलो म्याच चाहिँ रेड हर्स इलाम र मिलन समिति कोलकाता माझ हुन गइरहेको छ, जो चाहिँ सुकुनाको निम्ति नै एउटा ठुलो एउटा विटनेसै हुन्छ र सम्पूर्ण खेल प्रेमी महानुभावहरूको निम्ति पनि एउटा सुकुना गोल्ड कप जाउँ भन्ने खालके नै हामीले फिक्चर र टिमहरू ल्याएको छौँ। र त्यो भन्दै र अस्ति पनि हामीलाई प्रश्नहरू गर्नुभएको थियो हाम्रो मिडियाकर्मी साथीहरूले कि तपाईँहरूको टिकट दर कस्तो हुनेछ भनेर। हामीले सर्वप्रथम त व्यवस्थित ग्यालेरी बनाइदिएको छौँ, सम्पूर्ण वरिपरि नै जो पहिला पनि गरेको थियो र ग्यालेरी साथै सिनियर सिटिजनको निम्ति पनि अलग्गै एउटा ग्यालेरी हुनेछ। विद्यार्थी जो ड्रेसमा आउनुहुन्छ, चाहे स्कुलको होस् कलेजको होस्, उहाँको निम्ति प्रवेश निःशुल्क रहनेछ। योपालि हामीले एउटा नयाँ कोसिस गर्न गरिरहेको छौँ। महिला जो चाहिँ लेडिज या गर्ल है हुनुहुन्छ उहाँहरूको निम्ति एउटा सानो ग्यालेरी अलग्गै बनाइदिने हामीले एउटा सोच विचार राखिरहेको छौँ, जो चाहिँ हामीलाई स्पोर्ट्स काउन्सिलबाट नै एउटा प्रस्ताव दिनुभएको थियो, सिनियर सिटिजन र लेडिजको पनि अलग्गै एउटा ग्यालेरी बनाइदिनुहोस् भनेर, र त्यो पनि हजुरहरूले ग्राउन्डमा देख्नु पाउनुहुनेछ भन्दै प्रवेश शुल्क योपालि हामीले डे वानदेखि नै 50 रुपियाँ राख्ने हामीले एउटा निधो गरेको छौँ है। र सम्पूर्ण महानुभावहरूलाई ग्राउन्डमा आएर खेलको आनन्द उठाइदिने अनुरोध गर्दै हामीले एउटा अफिसियल प्रोमो भिडियो पनि बनाएको छौँ है। र अहिले अब हामी टेक्नोलोजीमा हामीले स्क्रिन त लाउनु सकेको छैनौँ र मोबाइलबाटै हजुरहरूलाई एउटा सानो भिडियो है हामी यहाँ प्रसारण गर्न गइरहेको छौँ र हेरिदिनु होला।
Football tournament Sukna Gold Cup